देख्नु हुँदै गरेको चाहिँ यहाँबाट सट्टै लोले हो। यो सफा गर यो आँगन सानाक सिनिक पार।
आएर आफै गर्नु।
आफ्नो व्यवस्था सुरु हुन्छ छुट्टीको बेलामा हैन। खुदा हाफिज।
के अरे एक डल्लो गुड दिनुपर्छ है खाना पकाएको।
खाना पकाएको है।
लु यो बाटोहरू चाहिँ यहाँदेखिको उकालो, यहाँदेखिको ओह्रालो है, यहाँदेखि यस्तो उकालो बाटो सफा गर्नु चाहिँ 3 दिन लाग्यो है। अनि अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ अब यहाँ बाटो सफा गर्छु भनेर है। यहाँ पर फेरि जुङ्गे सुतिरहेको रहेछ। आइज आइज यहाँ आइज। यो कसको हो कुनि, आफै आउँछ। यहाँ टेरेसमा सुत्छ, जान्छ, खाना खान्छ है। गयो, आइज आइज आइज। अनि आजको वेदर चाहिँ हेर्नुहोस् यति दामी छ, हेर्नुहोस् दामी छ यो वेदर चाहिँ आज चाहिँ एकदमै क्लियर, एकदम घाम पनि तातो घाम लागिरहेको छ है। मेरो घरको टेरेसबाट देखेको भ्यू है। यहाँ पर तपाईँको यो डाँडा देख्नुहुँदैछ, यो तपाईँको लोलेहरू पर्छ है। अनि अब तपाईँको यो मजाले बेलुकातिर यति दामी देख्छ है, लाइटहरू बलेको। साइडमा लोले यो पर देख्नु हुँदै गरेको चाहिँ यहाँबाट सट्टै लोले हो। अनि यतातिर चाहिँ के के हो खोइ त्यस्तो मलाई पनि थाहा छैन है। अनि नमस्ते साथीभाइ, आजको फेरि मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। म यसरी नै तपाईँहरूको अगाडि है म फेरि नयाँ नयाँ भ्लग यसरी ल्याएर आउनेछु। तपाईँहरूले हेरेर चाहिँ मलाई एकदमै साथ सपोर्ट चाहिँ दिनुपर्छ है। आजको मैले बिहानको भ्लग सुरु गरेकै अब यो चाहिँ एकदमै अब म चाहिँ यहाँदेखिको तल पुष्पा भएकोसम्मै जानेछु है, हेर्दै गर्नुहोस् होला है। यहाँ तल देख्नुहुँदैछ है मेरो वाइफ है गायत्री चाहिँ बिहानै यसरी डुलेर आउँछ। खोइ कता डुलेर आएको कुनि, कहाँबाट डुलेर आएको तिमी? हजुर
बन्द गरिहाल तिम्रो त्यो फोन यहाँ राखिदिन्छु
होइन यहाँ आउनु हौ, उकालो आउन, यहाँ हेर त के छ।
आउँदिनँ म, हेर्दिनँ म।
क्यामेरा अफ छ त हौ अन्त डुलेर आएको अरे। यो सफा गर यो आँगन सानाक सिनिक पार।
आएर आफै गरौँ न।
ऊ यस्तो छ अन्त। ल अब चाहिँ गएको साथीभाइ म चाहिँ है, अब चाहिँ म ओह्रालो गएको है। उँधोतिर यो हाम्रो गाउँतिर दसैँको के कसो छ है, म त्योहरू पनि यसो गएर खिच्नेछु है, हेर्दै गर्नुहोस् है। ए अस्तिको बाटो सफा गरेको है। खोर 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 खोर। यो कुखुराहरू भटाभट चारो खाँदैछ। ए नकुल दाजुको बिहानको एकदमै बिजी हुन्छ नकुल दाजु बिहान। ए बिहानको काम। यहाँ के रोपेको छ नकुल दा?
साग रोप्नु भनेको रोप्दैछु,
ए रोक्नु भनेको पो
रोपेको छु नि अलिअलि, पानी नभए।
मैला डढाएको। हिजो चाहिँ कहाँ गयो? आमामा पर्खिँदा पर्खिँदा पर्खिँदा
हिजो त हामी दुर्गा पूजा घुम्नु
घुम्नु। ठिक छ ठिक छ, कोही कोही बेला त घुम्नु पनि पऱ्यो होइन नकुल दाजु, यस्तै चाडबाडमा त हो है।
चाडबाडमा त हो। अरू बेला त आफ्नो व्यवस्था सुरु हुन्छ छुट्टीको बेलामा हैन।
अँ
खुदा हाफिज।
के अरे के अरे कुदा पछि अरे। लु आज ढिलो आयो। ए भाग्यो त अन्त यो त। खोर ओइ ओइ ए के अरे बिमार छ अरे यो चाहिँ। लु है साथीभाइ यो चाहिँ बिमार छ अरे आज चाहिँ एकदम। हेर लक गरेर नखोलेको। अनि खोल्न त म यसो ज्वरो सोरो छामिदिन्छु। ए खोल्न लु साथीभाइ अब चाहिँ पुष्पालाई पनि रेडी गरेँ है।
अब चाहिँ घर लिएर जानेछु है। यसको अलिकति खुट्टाहरू सफा गरिदिन्छ। ए पुरै घुमेको घुमेको छ हेर्दा र उता यो बोल बोकेर आएको है। अनि यसको खुट्टा चाहिँ धोइदिनु पर्ने छ, मैला गरेपछि केसहरू पनि लट्टा परिरहेको छ। यो केस चाहिँ लट्टा परिहाल्दो रहेछ हौ, जति नै धोए पनि जति नै कोरे पनि। अब चाहिँ यसलाई घर लगेर धुने हो, पहिला पानी दिने हो। अन्त यहाँभित्र चाहिँ एक डल्लो गुड दिनुपर्छ है हिँड्नुभन्दा अगाडि। ल यसले खास चाहिँ यो अहिले फन फन घुमेको चाहिँ यो गुडको लागि हो। भुइँभरि झऱ्यो, पुरा चुहायो नि गुड। ल पुष्पाले चाहिँ यहाँ आएर घाँस खाइरहेको छ है, अहिले हिँड्दैछ खाँदैछ गर्दैछ। आइज पुष्पा आइज। यो सिँढीबाट आएको है, यस्तो सिँढीमा पनि मजाले हिँड्छ, चढेर हिँड्यो भने पनि दामी हिँड्छ है। यसलाई चाहिँ पुरा ट्रेनिङ दिएको छु नि त मैले, यस्तो सिँढीतिर यस्तो अफ रोडिङहरू हिँड्ने चाहिँ पुरा ट्रेनिङ दिएको छु। अन्त चाहिँ एकदमै राम्रो हिँड्छ यो। फर्स्ट फर्स्टमा चाहिँ हिँड्नु मान्थेन यस्तोमा है, जबरजस्ती हिँडाउँदा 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 बल्ल बल्ल मजाले हिँड्न थालेको छ है। अलिकति हर्स राइडिङ गर्दाखेरि चाहिँ अलिकति रिस्क पनि लिनुपर्छ है, अन्त मात्रै घोडाहरू ट्रेन्ड हुन्छ। हेर्नुहोस् है, अहिले चाहिँ म यहाँ एकछिन बसेको है, अन्त यसले यहाँ साइडमा गएर घाँस खाइरहेको छ अम्बिसीको। ल अब चाहिँ लाग्नु पऱ्यो। आइज पुष्प। यस्तो छ बाटो चाहिँ है सिँढी। ल आउनु मान्दैन त पुष्प, आइज। हजुर घर चाहिँ हो मेरो है, यहाँनिर हो। अन्त अब चाहिँ यसलाई पुष्पालाई चाहिँ धोइदिनु हो लगेर अलिअलि। ल हेर्दै गर्नुहोस् है, म अब पुष्पालाई धोइदा गरेर फेरि देखाउने छु है। ल अहिले चाहिँ पुष्पालाई लिएर यहाँ बाँधिदिएको छु है। हिजो अलिअलि छोडेको घाँसहरू खाँदैछ यसले त्यहाँनिर। अनि पुष्पाको तोसकहरू यहाँ सुकाइराखेको छु है। यसरी मजाले सुकाउनुपर्छ, नरम बनाएर लाउनुपर्छ नि त। अनि अब एकछिन कुखुरा खोरमा जानेछु है। फर्सी बारीमा फर्सी पुरा फल्दै थियो। ए यहाँनिर एउटा गट्टा फलिरहेको छ है। हाम्रो यता चाहिँ अलिक ढिलो फल्छ यो फर्सीहरू है, इस्कुसहरू। ए यो कुखुरा खोर चाहिँ बाङबुङ भएर मैले यता बनाएको छु है। हतार छ कुखुरालाई निस्किनु, ए भालेर पोथीलाई हतार छ। ए के को हतार तिमीहरूलाई? ओ माथितिर पनि छ। ए यहाँ चाहिँ अन्डा पार्दैछ।
यहाँ छ फेरि छवटा चल्लामा एउटालाई फेरि हिजो मुसाले टोकिरहेको छ। त्यसलाई चाहिँ अब हर्दी र तेल लाएर चाहिँ बाँधिदिनु पर्ने छ। अघि रातिको 3:30मा चाहिँ टोकिरहेको छ यसलाई मुसाले, झन्डै खुट्टा लगेछ यसको। ए यत्रो सुन्निरहेको छ। पुष्पा, पुष्पा बस्दै गर। Gayatri, Gayatri, good morning Gayatri.
Good morning.
के गरेको? खाना पकाएको?
अँ, खाना पकाएको है फोनमै।
एकदम ठिक छ। यो पनि फोनमा पनि अहिले त कामै हो नि त, यसरी फोन खेलायो भने पनि एक दुई पैसा आउने आश हुन्छ है।
अबै आउँछ पुरा। एक दुई पैसा कहाँ डलर पो हुन्छ त।
नाना यसलाई दबाई लगाइदेऊ।
ए एकछिन न, यहाँ डिलिट गर्दैछु।
ल हेर्दै गर्नुहोस् होला है, म तपाईँहरूलाई अहिले फेरि पुष्पालाई धुइँदै गरेर फेरि देखाउने छु है। ल साथीभाइ, अहिले चाहिँ मैले पुष्पा पनि एकदम धुइँदै गरेँ है, एकदम सफा भएको छ। अहिले यो केसहरू पनि धुइदिएँ। यो लट्टा चाहिँ फेरि धुनु साथ लट्टै पर्दो रहेछ, के भएको यो चाहिँ? यो अलिक सुकेर अलिक कोरिदिनुपर्छ, अन्त चाहिँ सफा हुन्छ है। निकै नै सुकिसक्यो अब त, एकदम सफा भयो अहिले चाहिँ पुष्पा। यहाँ घाँस हालिदिएको थिएँ, घाँस पनि सानिक सिनिक्कै खाइसकेछ है। यो चाहिँ खाँदैन रहेछ। अब सिटहरू लगाएर चाहिँ डेलोतर्फ लाग्ने हो है। अनि आजको मेरो बिहानखेरिको भ्लग चाहिँ, मर्निङ भ्लग चाहिँ यहीँसम्म हो है। के कस्तो भयो तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। Okay, bye bye.